दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ। यति बेला लेक्साइड टिभी नेपाल हेर्दै हुनुहुन्छ। यी दुई सुन्दर युवती जुन तपाईलाई हामीले यहाँ तस्बिरमा देखाइरहेका छौँ, यी सुन्दर युवतीको यो नसोचेको धन्दा देखेर तपाई चकित पर्न सक्नुहुन्छ। प्रहरी समेत चकित परेको यो घटना आखिर के हो र कसरी यिनीहरू प्रहरीको फन्दामा परे? सरकारी कर्मचारीको काठमाडौँमा रहेको घर जग्गा समेत यसरी कुम्लाउनलाई यिनीहरूले धन्दा रचेका थिए। यो धन्दा बुझेपछि तपाई एकछिन आश्चर्यचकित पनि पर्नुहुनेछ। आउनुहोस् जानौँ यो घटनाको पुरा विस्तृत विवरण के थियो, कसरी घट्यो यो घटना र यिनीहरूले केसम्म गरे त। सुरुमा तपाईले यो भिडियो हेर्नुभन्दा अगाडि कमेन्ट गर्नुहोला यो घटनाबारे के भन्न चाहनुहुन्छ र यस्ता घटनाहरू नेपालमा अबदेखि हुन नदिन के गर्नुपर्छ र नेपाल प्रहरीले के गर्न सक्छ, तपाईले सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ। पिउँदा पिउँदै सरकारी कर्मचारी अचेत भइसकेका हुन्छन्। पछि बिउजिँदा उनले रेस्टुरेन्टको कोठामा आफूलाई मात्र पाउँछन्। यो घटनाको पुरा विस्तृत विवरण सुरु गरौँ। गत चैतमा अन्दाजी 55-56 वर्षका एक सरकारी कर्मचारीलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आउँछ। युवतीको सुन्दर तस्बिर भएको टिकटक गर्ल नामको उक्त रिक्वेस्ट ती कर्मचारीले केही बेरमै एक्सेप्ट गर्छन्, किनकि त्यो केटीको रिक्वेस्ट थियो। केटीको रिक्वेस्ट देख्न बित्तिकै उनी फुरुक्क हुन्छन् र एक्सेप्ट गर्छन्। फेसबुकमा साथी बनेको एक सातासम्म दुवैतर्फबाट कुनै हाई हेल्लो केही हुँदैन। नचिनेको मान्छेलाई एड गरेपछि यस्तै त हुने हो। एक सातापछि टिकटक गर्लबाट म्यासेज आउँछ हाई भनेर। सरकारी कर्मचारीले तुरुन्तै जवाब फर्काउँछन्, हेल्लो हजुर। हाई हेल्लोबाट सुरु भएको उनीहरूको गफगाफ अन्तरङ्ग कुराकानीसम्म पुग्ने गर्छ। पहिला सामान्य परिचय गरेर म्यासेन्जर गफिन थालेका उनीहरू एकअर्कामा आकर्षित हुन थाल्छन्। गफगाफ भएको एक हप्तापछि टिकटक गर्लले ठमेलमा भेटेर कफी पिउने प्रस्ताव राख्छिन्। युवतीबाट कफी पिउने प्रस्ताव आएपछि ती सरकारी कर्मचारीले पनि सहमति जनाउँछन्। गफगाफ भएको एक सातापछि उनीहरूको ठमेलमा भेट हुन्छ। फेसबुकमा टिकटक गर्ल नाम गरेकी युवतीको तर्फबाट दुईजना ठमेलमा आउँछन्। ती सरकारी कर्मचारी पनि ठमेल पुग्छन्। पहिलो भेटमा उनीहरू कफी खाएर छुट्टिन्छन्। यसको एक सातापछि फेरि टिकटक गर्लबाट ठमेलमा खानपिन गर्ने प्रस्ताव आउँछ। यो प्रस्ताव ती कर्मचारीले स्वीकार्छन् र फेरि ठमेल पुग्छन्। यो घटना मध्य वैशाखको हो। ठमेलको एक रेस्टुरेन्टमा उनीहरूको खानपिन सुरु हुन्छ। तिनैजनाले मदिरा पिउँछन्, तर टिकटक गर्ल बनेर आएका दुई युवतीले थोरै मात्र मदिरा पिउने गर्छन् र सरकारी कर्मचारीलाई सर्भ गरिरहन्छन्। पिउँदा पिउँदै सरकारी कर्मचारी अचेत हुन्छन् अनि पछि बिउजिँदा उनले रेस्टुरेन्टको कोठामा आफूलाई मात्र पाउँछन्। नसाले छाड्न थालेपछि ती सरकारी कर्मचारी आफ्नो घर फर्कन्छन्। पूर्ववत रूपमा ती सरकारी कर्मचारी आफ्नो कार्यालय जाने आउने गरिरहेका थिए, तर ठमेलमा मदिरा सेवन गरेर अचेत भएको करिब 10 दिनपछि अर्को आइडीबाट उनलाई फेसबुकमा रिक्वेस्ट आउँछ। ती सरकारी कर्मचारीले पहिलाको जस्तै गरेर एक्सेप्ट गर्छन्। साथी बनाए लगत्तै सरकारी कर्मचारीको म्यासेन्जरमा भिडियो फोटोसहितको म्यासेज आउँछ। त्यसपछि भने उनी 10 दिन अघिको ठमेलको घटनामा पुग्ने गर्छन् र एक्कासी उनी झस्किन थाल्छन्। ठमेलमा सँगै मदिरा पिएका युवतीसँगै अर्धनग्न अवस्थामा खिचेका फोटा भिडियो उनको म्यासेजमा बरर गरेर आउने गर्छ। काठमाडौँमा एउटा घर नदिए बलात्कार कसुरमा फसाउने सम्मको ब्ल्याकमेलिङ सुरु हुन्छ। काठमाडौँमा एउटा घर दिनु नभए 4 आना जग्गा, होइन भने मिडिया समेत लिएर प्रहरीमा जान्छु र बलात्कार केसमा फसाइदिन्छु भनेर यस्तो प्रकृतिको म्यासेज ती सरकारी कर्मचारीलाई आउँछ। म्यासेजमा घर जग्गा नदिए फसाउने सम्मको ब्ल्याकमेलिङ गर्दै भिडियो फोटो आइरहेको बेला कर्मचारीको सम्पर्कमा दुई पुरुष पनि पुग्ने गर्छन्। एकजनाले भने मेरो आफन्त दिदीबहिनीलाई यस्तोसम्म गर्ने भन्दै धम्काउन सुरु गर्छन् भने अर्का पुरुषले म मिलाउँछु भन्दै फकाए जस्तो सुरु गर्छन्। एउटाले धम्काउने र अर्काले केही रकममा भए पनि केस मिलाउ नत्र गाह्रो हुन्छ भन्दै फकाउन सुरु गर्छन्। फोटा भिडियो सार्वजनिक गरेर बेइज्जत गर्नेदेखि बलात्कारको कसुरमा मुद्दा हालेर फसाउने सम्मको ब्ल्याकमेलिङ भएपछि ती सरकारी कर्मचारी पनि आजित हुन्छन् र केही सिप नलागेपछि उनी बुधबार मात्रै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको सम्पर्कमा पुग्छन्। माथिको सम्पूर्ण घटना बताएपछि प्रहरीको योजना अनुसार ती सरकारी कर्मचारीले टिकटक गर्ललाई सुरुमा 5 लाख दिने र बाँकी रकम पछि दिँदै जाने गरी कुरा गर्छन् र उनीहरूबीच पनि सहमति हुन्छ। अनि ती सरकारी कर्मचारीले आफ्नो कार्यालयबाट नजिकैको ठाउँ हनुमान स्थानमा 5 लाख रुपियाँको चेक दिन टिकटक गर्ललाई बोलाउँछन्। सरकारी कर्मचारीले आफ्नो नामको प्राइम कमर्सियल ब्याङ्कको 5 लाखको चेक टिकटक गर्ललाई दिन्छन्। त्यही बेला दुई टिकटक गर्ललाई अपराध अनुसन्धान कार्यालयको टोलीले रङ्गेहात पक्राउ गर्छ।
पक्राउ पर्नेहरूमा कैलालीको गोदावरी नगरपालिका 10 दमौरा घर भई काठमाडौँ महानगरपालिका 5 कालोपुल बस्ने 34 वर्षीय ममता तामाङ र भक्तपुरको भक्तपुर नगरपालिका 17 सल्लाघरी घर भई काठमाडौँ हाडीगाउँ बस्ने 34 वर्षकै आचल श्रेष्ठ भनिने आचल चौगुठी रहेका छन्। उनीहरूले आपराधिक लाभ लिने उद्देश्यले टिकटक गर्ल नामका फेसबुक बनाएर युवाहरूलाई हनी ट्र्यापमा पारेर रकम असुल्ने उद्देश्य बनाएको खुलेको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले हामीसँग बताए। प्रहरीले आचलको नामको 5 लाखको चेक उनीबाट बरामद गरेको छ भने 2 थान मोबाइल पनि नियन्त्रणमा लिएको छ। हनी ट्र्यापमा पारेर रकम असुल्ने उद्देश्यले नै उनीहरूले ती सरकारी कर्मचारीलाई साथी बनाएको र ठमेलमा मदिरा सेवन गरेर अचेत बनाएपछि आफूहरूसँगै सुतेको जस्तो देखाउने गरी अर्धनग्न फोटा खिच्ने र भिडियो बनाएको खुलेको एक अनुसन्धान अधिकृत बताउँछन्। अर्धनग्न फोटा र भिडियो खिचेपछि ती सरकारी कर्मचारीलाई त्यहीँ छाडेर उनीहरू आफ्नो गन्तव्यतर्फ लागेका थिए। त्यसपछि दुई पुरुष समेतको सहयोगमा धम्काउने र थर्काउने गरी रकम असुल्ने उनीहरूको नियत देखिएको एसपी आचार्य बताउँछन्। यो आपराधिक लाभको कसुरमा संलग्न रहेको आरोपमा लागेका दुई पुरुषको पहिचान भइसकेको प्रहरीले बताएको छ, तर अहिलेसम्म उनीहरू भने पक्राउ परेका छैनन्। पक्राउ परे मध्ये आचल विवाहित र सम्बन्ध विच्छेद गरेर बसेकी महिला हुन् भने उनीहरूको केही पेसा खुली नसकेकोले यस्तै शैलीमा ठगी गरेको हुन सक्ने कोही पीडित भए सम्पर्कमा आउन प्रहरीले आग्रह समेत गरेको छ। र हामी यही घटनाबाटै यिनीहरूको अनुहार तपाईले चिन्नुहुन्छ अथवा तपाईले पनि कसैले ठगेका छन् अथवा तपाई यो समाचार हेर्दै हुनुहुन्छ र यिनीहरूलाई कतै कहीँ कतै देखेको र कुनै घटनामा संलग्न भएको जस्तो लाग्छ भने प्रहरीमा सम्पर्क गर्नुहोला। तपाईले प्रहरीमा सम्पर्क गर्न सक्नुहुन्छ। यसको लागि प्रहरी परिसर भद्रकाली काठमाडौँ जान सक्नुहुन्छ। पक्राउ परेका दुवैजनालाई थप अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँ पठाइएको छ र उनीहरूले अब आगामी प्रक्रियाहरू अगाडि बढ्नेछ। यस्तो थियो यो घटनाको पुरा नालीबेली। यी दुई युवतीले कसरी फसाए त ती सरकारी कर्मचारीलाई? पछिल्लो समय हनी ट्र्यापका घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्। कहिले को फसेको छ, कहिले को फसेको छ। अहिले त हेर्दा हेर्दै सरकारी कर्मचारी समेत यसरी फसेका छन्। हामीले यो खबर अनलाइनखबर.कमबाट साभार गरेका हौँ, जसलाई नारायण अधिकारीले लेख्नु भएको थियो। तपाईँले त्यहाँ गएर हेर्न र पढ्न पनि सक्नुहुन्छ। यो घटनामा तपाईँले आफ्ना विचार राख्नुहोला। पछिल्लो समय किन यसरी हनी ट्र्यापका घटनाहरू बढिरहेका छन् र आजकल मान्छेहरूले काम नपाएर हो कि रोजगार नपाएर हो यसरी सजिलै पैसा कमाउने उपायहरू खोजिरहेका छन्, जसले गर्दाखेरि अपराधमा पनि संलग्न भइरहेका छन्। यसबारे आफ्ना विचारहरू राख्न सक्नुहुन्छ।